मकै, लेनिन वन्जाडेको कथा। थापाथली चोक, अलि पल्तिर बडेमानको बागमती पुल र त्योभन्दा अझै पल्तिरको कुपन्डोलको एउटा घरमाथि झुन्डिएको कोही मिल गयाको पोस्टर। पुलमाथि घरि यता घरि उता गरिरहने रंगी बिरंगी सवारी र तिनमाथि कुदिरहेका असंख्य सपना र यता वलतिर सड़क छेउ तन हल्लाउने तन्दुरीको धुवाँ अनि अलि वलतिर पटपट पड्किरहने मकै र धुम्म परिरहने मान्छेको भिड। त्यो भिड जो हरेक मिनेटमा फेरिरहन्थ्यो। यो लगातार तेस्रो दिन थियो। गोजीमा 10,000 लिएर काठमाडौँ छिरेको भर्खरको 18 वर्षे किशोर त्यही मकैको भिड बाहिर रेलिङमा अडेस लागेर बसिरह्यो 3 दिनदेखि। दिदी नुन खुर्सानी पनि है, मान्छेहरू भन्थे अनि दायाँ हातले आगो हम्किरहने ती ओखलढुङ्गे दिदी पसिना पुछ्दै हरियो खुर्सानीसँग पिसेको नुन पोको पार्थिन् मकैको खोस्टामा। म हेरिरहन्थे। रातभरि नाइट बसको घनघोर पीडापछि असार 20 गते बिहानै कलङ्की झारिदियो बसले। नाइट बसहरू मान्छे बोक्दैनन्, दशैं झैं खसी बोका बोक्छन् र म पनि रातभरि त्यही खसी बोका भएर उत्रिएँ कलङ्की। साथमा थियो आइवाको वाकमन अनि गोजीमा एनरिके इग्लिसियासको स्केप र नवीन के भट्टराईको समर्पण अनि एउटा कलेक्सन जसमा 1974 एडीको शताब्दी र सुगम पोखरेलको शून्य भरिएका थिए। बुवाले फोन नम्बर दिनुभएको थियो विजयको पोस्टपेड। भर्खर मोबाइल युग छिर्दै गरेको काठमाडौँ उत्रिएर पान पसलबाट त्यही पोस्टपेडमा फोन गरे। ओहो लेनिन आइपुग्यौ, ल सिधै थापाथली आऊ अनि त्यहाँबाट प्रसूति गृह हुँदै पुलिस बिट नेर आउँदै गर, म लिन आउँछु। विजयले यसो भनिरहँदा मन हुरुक्क भयो। सिङ्गो काठमाडौँमा मेरो सर्वस्व उनै थिए। उनकै सहारा र भरोसाले म सपनाको सहर छिरेको थिएँ। पुलिस बिट नेर उनी निलो स्पोर्टी बाइकमा कुर्दै थिए मलाई। पछाडि बसालेर गल्ली हुँदै बुद्धनगर पुर्याए। सूर्य नेपालको अफिस छेउमै टाँसिएको घर। बहिनी उर्मिला र दुईजना गाउँले साथीसँग बस्दा रहेछन्। एकजना प्रकाश रायमाझी र अर्का शीतल केसी। प्रकाश हेर्दा हर्लक्क बढेका बक्सर जस्ता थिए, शीतल ठ्याक्कै राजेश हमाल जस्ता। सुरुमा उनलाई देख्दा म साक्षात राजेश हमालको अघिल्तिर उभिएको जस्तो आग्यो। उनी टेलिसिरियलमा काम खोज्दै रहेछन्। कलाकारितामा जम्ने रहरले अर्घाखाँचीबाट सहर छिरेका शीतल र कोरिया जाने चक्करमा तयारी गर्दै गरेका प्रकाशको बीचमा म थपिएको थिएँ र मेरो पनि सपना थियो कोरिया। गोजीको 10,000 विजयलाई बुझाए। त्यसबाहेक मसँग 1,000 थियो। कोरिया जाने पहिलो एडभान्स थियो त्यो पैसा। गोजीबाट निकालेर विजयलाई दिँदा मेरा हात काँपेका थिए। उनले थुक लगाउँदै गन्दै गरेको देख्दा मन एक तमासले अमिलो भयो। पैसा बुझाउँदा एक मन बुबालाई सम्झे। दाङको किराना पसलबाट कमाएर 10,000 पुर्याउन उहाँलाई कम्तीमा 4 महिना लाग्थ्यो। युगबोधको 3200 महिनावारी तलब जोड्ने हो भने पनि 3 महिना लाग्थ्यो। बुवाले कृषि विकास ब्याङ्कबाट निकालेर मलाई थमाउँदा उहाँको अनुहार हेर्न सकेको थिइनँ। अहिले पैसा बुझाउँदा विजयको मुख हेर्न सकेन। पछि थाहा पाएँ बुवाले मलाई कोरिया पठाउन 5 कोठे घर बन्दकी राख्नु भएछ। तपाईँ यहाँ बस्दै गर्नुहोस्, म पसलतिर लाग्छु, केही पर्यो भने फोन गर्नु होला है पिसिओबाट। विजय मलाई दुईजना अपरिचितसँग छाडेर निलो बाइक कुदाउँदै हुर्किए थापाथलीतिर, जहाँ उनको पिसिओ थियो। त्यही पिसिओमा फोन गर्न आउने एजेन्टहरूसँग हिमचिम बढेको थियो उनको। मुनड्रप्स ओभरसिजमा काम गर्ने दुई एजेन्टको भरमा उनले मलाई कोरिया पठाउँदै थिए र म कोरिया जाँदै थिएँ। तर कोरिया जानुअघि म बुद्धनगरको एउटा सानो घरमा दुई अपरिचितसँग आम्ने सामने थिएँ। को हुन्, के गर्छन्, कहाँका हुन् भन्ने सम्पूर्ण कुराबाट बिल्कुल बेखबर र सम्भवतः उनीहरू पनि मलाई अन्जान पराई ठान्थे। परिचयमा थाहा पाएँ ठ्याम्मै राजेश हमाल जस्ता देखिने शीतल साँच्चैकै राजेशकै जस्तो कला सिक्दै थिए। प्रकाश कोरियाको तयारीमा थिए। उमेरले 18 वर्ष र 45 किलोको 5 फुट 4 इन्च फिस्टेलाई उनीहरू पत्याउँदैन थिए। यस्तो तित्रोले कोरियामा के इँटा बोक्दो हो भने झैँ लाग्थ्यो। र मलाई थाहा थियो कोरियामा म इँटा बोक्न जाँदै थिइनँ। त्यहाँ गएर उद्योगमा प्रशिक्षार्थी बनी मजदुरी गर्नु थियो र पैसा सोरेर घर पठाउनु थियो।
विजयकी बहिनी उर्मिलाले खाना पकाएर खुवाइन्। मैले अप्ठ्यारो मानेर खाएँ। त्यो मेरो घर थिएन, डेरा थिएन। अपरिचित अर्काको डेरामा गएर त्यसरी भात खाँदा ठूलो ग्लानी बोध भयो। यसरी कति दिन बस्नुपर्ने हो ठेगान थिएन। कोरियाको टुङ्गो नलाग्दासम्म म यसै गरी खुम्चिएर बस्नु थियो। माने मान, नमाने गणेशमान। प्रकाश र शीतल होटलमा खान्थे। बिहानदेखि मनमा कता कता डर लागिरह्यो। विजय आएनन् भने? भर्खर मोबाइल युग स्वागत गरेको काठमाडौँ इन्टरनेटसँग पनि बिस्तारै अभ्यस्त हुँदै थियो। दाङको योगबोध पत्रिकामा नेपालगंजको एसटीडी लाइनबाट आक्कल झुक्कल डायल अप इन्टरनेट चलाउँदा म बिस्तारै अम्मली बन्दै थिएँ। ठूलो बुवाको छोरो ठुलदीपक इन्डिया सिलोङ बस्थ्यो र उसले याहु च्याटको राम कहानी सुनाउँदा म गचक्क पर्थे। मेरो भाइको नाम पनि दीपक भएकोले उसलाई ठुलदीपक भनेर हामी बोलाउँछौ। संसारभरिका मान्छेसँग फेस टु फेस कुरा हुन्छ भन्ने सुन्दा म अनौठो परिकल्पनामा हराउँथे। काठमाडौँ गइस भने याहुमा आएस, वेबक्याममा कुरा गरौँला। शिलोङ फर्किनु अघि ठुलदीपकले आफ्नो आइडी टिपायो। ऊ र म बीच 7 महिनाको फरक थियो र हामी अति घनिष्ठ थियौं, दाई भाइ भन्दा पनि साथी जस्तो। शिलोङबाट नेपाल भ्याकेसन आउँदा उसले मलाई कहिले एमएलटीआर र एनरिकेका क्यासेट लगाइदिन्थ्यो, कहिले सर्ट प्यान्ट। ऊ शिलोङ फर्किँदा म अघिल्लो रात रुन्थे। बिहानै बस पार्क छाड्न जाँदा ऊ पनि टिलपिल गर्थ्यो। ऋतिक रोशनको भयंकर फ्यान भएकोले उसले आईडी पनि राज_रोशन राखेको थियो र म काठमाडौँ गएर उसँग वेब क्याममा कुरा गर्नेवाला थिएँ। मलाई कोरियाको रनको भन्दा साइबर छिरेर उसँग बात मार्ने ठूलो अभिलाषा थियो। विजयको पिसिओदेखि 50 पाइला वर साइबर देख्दा मैले एकछिन संसार भुलेको थिएँ। नाम थियो वर्ल्ड वाइड कम्युनिकेसन। छिरेर सोधे, दाजु घण्टाको कति हो? उसले भित्तामा इसारा गरे, लेखिएको थियो प्रति घण्टा 30 रुपियाँ। हिसाब गरे, 1000 रुपियाँले म 35 घण्टा साइबर बस्न सक्छु। बाटापारी लगइन साइबर थियो, त्यसले 25 रुपियाँ लिन्थ्यो, तर म त्यहाँ गइन। बाटो काट्दा ज्यान सिरिङ्ग हुन्थ्यो। त्यति बेला केटाहरू आफ्नो इमेल आइडीमा कतै न कतै लभ शब्द चुन्याउँथे। मैले पनि झुन्ड्याएँ। सधैँ जसो डायल अप चलाइरहेको बानी, फरफर पेज खोल्दा तमास लाग्थ्यो। जति छिटो पेज खुले पनि मेरो हितैषी कहिल्यै छिटो आएन। म घण्टौं कुरिरहन्थे, ऊ अबेर आउँथ्यो अनि शिलोङतिरका काण्ड सुनाउँथ्यो, मेघालयतिर नेपालीले पाएको दुःख दर्शाउँथ्यो। छुट्टिने बेला सधैँ भन्थ्यो, हेर केटा, कोरियाबाट फर्किस भने शिलोङ आउनुपर्छ, यहाँ त गर्मीमा पनि सिरक ओढ्नुपर्छ। गर्मी सहन नसक्ने म शिलोङको ह्याप्पी भ्याली वरिपरि टहलिन्थे कल्पनामा। त्यो साइबरमा एउटा मात्रै वेबक्याम थियो, साउजीकै कम्प्युटरमा। साउजीले बस्नु अघि भनेका थिए, यो कम्प्युटरमा बस्यो भने घण्टाको 50 रुपियाँ लाग्छ क्यामेरासहित। मलाई पैसाको वास्ता थिएन, ठुल दीपकसँग कुरा गर्न पाए पुग्छ र म हरेक दिन उसँग कुरा गर्थे। चाहना बढ्दै थियो, गोजी रित्तिँदै थियो। हरेक दिन साइबर जान्थे, कम्तीमा 2 घण्टा बस्थे, या च्याटका थुप्रै ग्रुपभित्र पस्थे र साथी बनाउँथे। जीवनमा कहिल्यै कल्पना गर्न नसक्ने र भेट्न नसक्ने मान्छे अनलाइन आउँथे जान्थे। कोही बिहानदेखि रातिसम्म अनलाइन देखिन्थे। सोच्थे कति अनलाइन बसेका, टेलिफोन बिल कति उठ्दो हो। मलाई थाहा थिएन उनीहरू ब्रोडब्यान्ड इन्टरनेट चलाउँथे, हामी डायल अपमा रमाउँथ्यौं। कतिले च्याटमा सुरुमै एएसएल भनेर सोध्थे, म उत्तर दिन नसकेर जिल्लिन्थे। एक दिन ठुल दीपकलाई सोधे, ओए एएसएल भनेको के हो? एउटीले सोधेर हैरान पारी। उसले एलओएल लेख्दै लामो हाँसो हाँस्यो र भन्यो, एज, सेक्स, लोकालिटी। उत्तर थाहा पाएर लाजले भुत्तुक्क भए, यति पनि नजानेको थुक्क। त्यसपछि अनलाइन आउने हरेकलाई सुरुमै सोध्थे, ASL please, 20 F Philippines. यस्तो उत्तर आउने बित्तिकै म हत्त न पत्त एड गर्थे। एकछिन खितित्त हाँस्थे, रमाउँथे। निच्च हाँस्दै साइबरबाट बाहिर निस्किँदा फेरि लल्याक लुलुक्क हुन्थे। कारण बेलुकी विजय कोठामा आउने नआउने ठेगान हुँदैनथ्यो। ऊ आए म कोठामा भात खान पाउँथे, नआए प्रकाश र शीतलको पछि पछि लागेर होटल जानु पर्थ्यो। उर्मिला एक्लै हुँदा पनि म भात पकाइदेऊ भन्न सक्दैनथे। नभन्दासम्म उनले पकाउँदैनथिन्। छैटौं दिनपछि गोजी सम्पूर्ण रित्तियो। खाली गोजीसँगै मनका रहर उत्पात बढ्दै गए।
भोक बढ्दै गयो, शरीर घट्दै गयो। दुःख पर्दा मान्छे भगवान सम्झिन्छन्। म बा आमाको अनुहार सम्झन्थे। कुनै समय बा आमाले यस्तै दुःखमा मलाई हुर्काएथे। प्रकाश र शीतलको कोठामा कुनै क्षण मन रमाउन सकेन। उनीहरूका अनेक साथी आउँथे, अट्टहास गर्थे, जिस्किन्थे। म निर्दो बनेर उनीहरूका गफ सुन्थे, हाँस्नुपर्ने ठाउँमा फिस्स हाँसिदिन्थे। घरायसी दुःखका कुरा सुनाउँदा पीर माने जस्तो गरिदिन्थे। म यो कोठा छिरेको सातौं दिन त्यहाँ अरू दुईजना पाहुना थपिए। एक विजयकै भिनाजु, अर्का दुर्गा बन्जाडे। दुर्गा अर्घाखाँचीमा छोरी र श्रीमती छोडेर दुवैजना हिँडेका थिए। भिनाजु पनि म जस्तै कोरिया सपना बोकेर। उनीहरू बीच प्राय कल ब्रेक चल्थ्यो। म जान्दिनथे, हेरिरहन्थे। कहिलेकाहीँ दैलामार चल्थ्यो अनि म रमाउँथे। मकै, लेनिन वन्जाडेको कथा। एकाएक वाकम्यान हरायो। राति ब्यागभित्र राखेको वाकम्यान बिहान उठ्दा थिएन। आफ्नो सबैभन्दा प्रिय साथी हराउँदा मन एक तमासले गाँठो पर्यो। वरिपरिको संसार अँध्यारो लाग्यो। सबै चोर र गुण्डा जस्ता लागे। त्यो वाकम्यान फगत 1600को क्यासेट घुमाउने भाँडो मात्र थिएन, मलाई कहिल्यै एक्लो हुन नदिने अभिन्न संगी थियो। त्यो कोठामा आउने सबैले दुःख मनाउ गरे। म जसको अनुहार देख्थे उसैलाई चोर ठान्थे। शीतलमाथि कहिल्यै शंका गरिन, ऊ डिसेन्ट मान्छे थिए। बीपी कोइरालाको शत्रु कथा सम्झिए। लाग्यो मेरो सर्वस्व हरण भयो र सहरका हरेक मान्छे मलाई लुट्न उद्यत छन्। उदास मन त्यसपछि कतिखेरै फुरुङ्ग भएन। कस्तो टेन्सन यार बिचरा, प्रकाशले भने। थापाथलीतिरै छाड्नुभयो कि? विजयका भिनाजुले भने। कसैले जिस्काएर लुकाइदिएको होला, भेटिन्छ बेलुकीसम्म, नआत्तिनुहोस्, दुर्गाले भने। उनले भने ठूलो आशा जगाइदिए। विजयले बिहानै लिएर हिँडेका पनि हुन सक्छन् भन्ने लाग्यो। पीसीओबाट फोन गरे, लगेका रहेनछन्। यो आशा पनि मर्यो। अन्तर्मुखी स्वभाव हुनु पनि कहिलेकाहीँ दुःखको भरपर्दो कारण बनिदिन्छ। म कसैसँग खास बोल्दिनथे। एक दिनमा 20 रुपियाँ जोडी ब्याट्री किनेर हरेक क्षण वाकम्यानमा रमाउँथे। सुगम पोखरेलको शून्यले भर्खर सहर पिटेको थियो। म कतिखेर एफएममा तिनै गीत सुन्थे, कतिखेर एनरिकेको स्केप बजाउँथे। कान्तिपुर एफएमले हर पलको साथी भनेर सम्भवतः मलाई नै भनेको झैं लाग्थ्यो र त्यही वाकम्यान हरायो। मेरो एकमात्र सहारा मसँग थिएन। अब यो सहरमा मेरो म बाहेक कोही आफ्नो थिएन। पोस्ट पेड बोकेर निलो स्पोर्टी बाइक चढ्ने विजय अक्कल झुक्कल देखिन्थे। शीतल र प्रकाशलाई मेरो ख्याल राख्न अरणपरण गर्थे र फेरि बेपत्ता हुन्थे। म बुझ्थे उनीहरू दुवै विजयदेखि खुसी थिएनन्। विदेश पुर्याउने जति सबैलाई उनले त्यही कोठामा ल्याएर छाडिदिन्थे अनि आफू थापाथलीको पञ्जाबी तन्दुरीमा बसेर कुखुराका सपेटा लोच्थे। म धेरै पटक त्यो तन्दुरी पसल बाहिर सिसाबाट विजयलाई हेरिरहन्थे। उनी निस्कने बेला खुर्र दौडिएर चोकमा आउँथे, जहाँ ओखलढुङ्गाकी दिदी मकै पोलिरहेकी हुन्थिन्। शीतल अलि फरक थिए, गम्भीर र बुझक्की जस्ता। अभिनय सिकेर जीवनमा केही गर्ने अठोट बोकेर रंगमञ्च छिरेका शीतल र ममा त्यतिखेर एउटा समानता थियो। हामी दुवैजना इलम बेगरका बेरोजगार थियौं र अरू तिनैजनासँग पैसा आउने बाटो थियो। हामीसँग थापाथली बुद्धनगरको निष्पट र उराठ बाटो मात्र थियो, पैसा थिएन। र बिस्तारै शीतल पनि रित्तिँदै गए। टेलिसिरियलले दिने पैसाको टुङ्गो नहुने र धेरैजसो ट्याक्सीकै यात्रा हुने भएकाले उनी क्रमशः रित्तिँदै थिए। मेरो गोजी उनीभन्दा अघि नै साइबरले रित्ताइसकेको थियो। त्यो कोठामा बस्ने हरेक पात्रले हामी दुईको खाली गोजी छामिसकेका थिए। बेलुकी हुँदा सबै आफ्नो काम देखाएर अस्ताउँथे। अबेर 10 बजेतिर कोठा छिर्थे। कोठामा शीतल र म मात्रै हुन्थ्यौं। अब हामीसँग भात खाने पैसा थिएन। शीतल मेरो मुख हेर्थे, म उनको। सिरानी मुनि दराज सबैतिर टकटकाउँथे। पैसा झर्दैनथ्यो। थाहा थियो र पनि उनी बारम्बार सिरानी टकटकाइरहन्थे। जाउँ हिँड्नुहोस् थापाथलीतिर, कोही भेटिन्छन् कि? कोही यानि कि विजय वा प्रकाश। शीतल उमेरले मभन्दा ठूला थिए, तैपनि मलाई तपाई भनेर सम्बोधन गर्थे। म पत्रिकामा काम गर्छु भनेर होला उनी सम्मान गर्थे। मलाई अप्ठ्यारो लाग्थ्यो। म आएको 8औं दिनभित्र विजयले अर्घाखाँचीकै आफन्तलाई पीसीओ बेचिसकेछन्। विजय भेटिने अन्तिम गन्तव्य त्यही पीसीओ थियो, अब रहेन।
मुनड्रप्स ओभरसिजको अघोषित एजेन्ट बनेदेखि विजयको रवैया एकाएक फेरिएको थियो। निलो स्पोर्टी बाइक चढेर बिहान निस्किने विजय आउने नआउने पत्तो हुँदैन थियो। र यही बीचमा बहिनी उर्मिलाको बिहे भयो। कहिलेकाहीँ आकल झुक्कल बोलाएर भात खुवाउँथिन्, अब त्यो आशा पनि रहेन। घर फोन गरेर दुःख बिसाउन सक्दैनथे। मैले पैसा छ भनेर बुवालाई ढुक्क पारेको थिएँ। एउटा उपाय छ, जाउँ कोठा फर्क्यौँ। शीतलले उपाय भनेपछि मन एकाएक पुलकित भयो। लाग्यो भात खान पाइने भयो। तर त्यो उपाय के हो थाहा थिएन। खाट पनि गत्तामा प्याक गरेर राखिएको राइस कुकर निकाले। अर्घाखाँचीबाट आउँदा चामलको बोरा र राइस कुकर सँगै ल्याएका रहेछन्। भात त पाक्यो, तर तरकारी र दाल थिएन। उनले अदुवा निकाले, पखालेर खुर्किए, पत्रिका च्यातेर नुन राखे। लौ, भातसँग टोक्नुहोस् अनि पानी खानुहोस्। उनले पनि त्यसै गरे। जीवनमा पहिलो पटक अदुवासँग भात निलिरहेको थिएँ। झलझली बा, आमा, भाइ, दिदी सम्झे, मन भरियो। भात छाडेर बाथरुम गए। बाहिर आउँदा शीतल पनि उस्तै भरिएका थिए। यस्तै हो लेनिनजी, कस्ता कस्ता दुःख आइपर्छन्, ठेगान लाउँदै जानुपर्छ। नेस्तो भात न उनले खान सके न मैले। भोक सुनेको थिएँ, अहिले भोग्दै थिएँ। घरमा हुँदा हरेक थोक तरकारी रोज्थे। मुड अनुसार कहिले घिरौला मन पर्दैन थियो, कहिले लौका। भान्टा र फर्सीसँग त मानौ जन्मजात दुश्मनी थियो। सम्झेदेखि घिउको गन्ध वाकवाकी लाग्ने थियो। सोयाबिन चिचिन्डा देख्दा अनुहार चौरी पर्थ्यो रिसले। आमा भन्थिन्, अन्नले सराप छ हेर केटा, त्यसो नगर। म भन्थे, सरापे सराप होस्, मनै लाग्दैन त के खानु। अहिले अदुवा टोक्न पाउनु पनि मेरा लागि कैयन गुणा ठूलो उपलब्धि थियो। 2 हप्तासम्म यस्तै चलिरह्यो। म 8-10 गाँसभन्दा बढी खान सक्दैनथे। खाली पेट लिएर हिँड्दा कतिखेर बुङ्ग ढल्छु जस्तो हुन्थ्यो। प्रसूति गृहको छेउ हिँड्दा देख्थे मान्छेहरू होटलमा गजदम्म बसेर भात खाइरहेका हुन्थे। होटलवाला कान्छो परातभरि भात ल्याएर थपिरहेको हुन्थ्यो। यसरी कति दिन बस्ने हो टुङ्गो थिएन। विजयले एक हप्ता जतिमा कोरियाको प्रोसेस सकिन्छ भनेर बोलाएको थियो। मुनड्रफ्टका मालिक पुकार राणासँग आफ्नो कुराकानी भइसकेकाले एक हप्तामा जसरी पनि टुङ्गो लाग्छ भनेर उसले विश्वास दिलाएको थियो। तर त्यति बेला घनघोर अचम्ममा परे जति बेला अन्तर्वार्ता भनेर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पुर्यायो। मान्छेको यति लामो लाइन यसअघि जीवनमा कहिल्यै देखेको थिइनँ। हजारौं लेनिन लामबद्ध थिए त्यहाँ। कोही परिवार छाडेर आएका थिए, कोही पढाइ छाडेर। देशका हरेक कुनाबाट मान्छे यसरी ओहिरिएका थिए कि मानौ कोरिया पुगेपछि उनीहरू संसारका हरेक दुःख बिर्सन्छन् र नयाँ जीवन सुरु गर्छन्। त्यत्रा मान्छेको भिडमा म नाथे कसरी छानिनु? विजय भन्थ्यो, अन्तर्वार्ता त देखावटी मात्रै हो, पुकार दाईसँग कुरा भइसकेको छ, नाम ननिस्किए पनि तपाई स्योर जान पाउनुहुन्छ। म गजक्क पर्थे र सपना बुन्थे, कोरिया गएर लखपति बनेर फर्किन्छु र घर ठड्याउँछु, दाङमै एउटा पत्रिका खोल्छु र सुखीसँग बाँच्छु। तर हरेक दिनको छाक टार्न मलाई महाभारत थियो। अदुवासँग निस्तो भात खाँदा मनमा हुन्डरी चल्थ्यो। चटक्कै छाडेर घर फर्किन सक्दिनथे। विजयलाई 10,000 बुझाइसकेको थिएँ। म फर्किनु भन्नुको अर्थ त्यो पैसा डुबाउनु थियो र म भोकै छु, पैसा पठाइदिनुस् भन्न पनि सक्दिनथे घरमा। कारण 1000 पठाउन बुवालाई किराना पसलमा 20,000 को व्यापार गर्नु पर्थ्यो। सोच्दा मन अमिलो हुन्थ्यो। बुद्धनगरको एकान्तबाट थापाथली चोक पुग्दा मन एकछिन खुसीले हुरुक्क हुन्थ्यो। सयौं मान्छे यताउति गर्थे, गाडी चल्थे, कुरा सुनिन्थ्यो, बुझिन्थ्यो। साइबरको बाहिर पेटीमा बस्थे, भित्र कम्प्युटरमा बसेर एमएसएन र याहुमा च्याट गरेको र खत्तम.कमबाट ई कार्ड पठाएको हेर्थे। भित्र जाउँ जाउँ हुन्थ्यो। साइबरभित्र छिर्नु कोरिया जानुभन्दा ठूलो पहाड लाग्थ्यो। 30 रुपियाँ भए त 1 घण्टा चलाउँथे, तर त्यही 30 रुपियाँले हाफ खाना पनि आउँथ्यो। मकै, लेनिन वन्जाडेको कथा। त्यही साइबरको छेउमा उखलढुङ्गाकी दिदी मकै पोल्थिन्। म रेलिङमा अडेस लागेर हेरिरहन्थे। हरेक थरीका मान्छे आउँथे, 5 रुपियाँ तिरेर मकै लान्थे। भोकले रन्थनिएको शरीर भन्थ्यो, मकै टप्प टिपेर भागौँ, सक्दैनथे।
दिदी घरिघरि मलाई पुलुक्क हेर्थिन्। म बुसुक्क हाँस्थे, गोजी छाम्थे। विजयको पोस्टपेड नम्बर बाहेक अर्थ केही भेट्थिन। धेरै दिन हप्ता एक छाके निस्ते भइरहँदा हरेक पल म बा सम्झिन्थे। उनले मलाई यसै गरी भोकै बस्न सक्ने लायक बनाएका थिए। 3 बजेको टन्टलापुर घाममा छाता ओढेर दिदी खुला पसल खोल्थिन्। चिरपटमा आगो जोस्थिन्, दायाँ हातले हम्किन्थिन्, हुर्र आगो बल्थ्यो, उनी कोइला थप्थिन्। जुटको बोराभरि हरिया घोगा मकै हुन्थे। उनी निकालेर फलामको परातमाथि चाङ लगाउँथिन्। घाम अस्ताउँदै जान्थ्यो, मान्छे थपिँदै जान्थे। कोही अलि पर गाडी रोकेर मकै लिन आउँथे, कोही साइकल चढ्नेहरू। अलि पल्तेरको तन्दुरी होटलबाट पुत्ताउँदै धुवाँ आउँथ्यो। सारा धुवाँ पनि कति मिठो। मन एक तमासले हरर हुन्थ्यो। सोच्थे विजय त्यहीँ छ कि। बिस्तारै सिसा बाहिरबाट हेर्थे। नदेखेपछि त्यही मकै छेउ जान्थे। मकैको बास्नाले खुट्टादेखि टाउकोसम्म छुन्थ्यो। ती दिदीका पनि सहरमा कोही थिएनन्, एउटा 8 वर्षे छोरो बाहेक। ओखलढुङ्गाबाट सहर पसेदेखि उनले मकै बेच्न थालेकी थिइन् र त्यसैले जेनतेन छोरो पढाउँथिन्। लोग्नेले कान्छी भित्र आएपछि छोरो टिपेर काठमाडौँ छिरेकी ती दिदी पनि बुद्धनगर र थापाथलीको बीच गल्लीमा बस्थिन्। हरेक दिन छेउको रेलिङमा अडेस लागेर एक तमासले हेरिराख्ने किशोरलाई देखेर उनी के सोच्थिन् म बुझ्थिन, तर कता कता उनी म प्रति दयाभाव राख्थिन्। मान्छेको भीड नहुँदा उनी मसँग कुरा गर्न खोजे जस्तो गर्थिन्। म तर्किन खोज्थे। उनलाई देखेर आमा सम्झन्थे अनि विजयले बेचेको पिसियो गएर फोन गर्थे उधारो। घाइली सन्चै छेउ, 2 किलो चामल जोग्देऊ न भनेर जिस्काउँथे। आमा सुक्क सुक्क गर्थिन् अनि म बक्का निन्थे। पिलपिल गर्दै कोरिया गइस भने यसो गरेस, उसो गरेस, यस्तो खाएस, उस्तो नखाएस भन्थिन्। मैले हुन्छ भन्थे। एकछिन अडिन्थिन्। म यताबाट हेलो हेलो भन्थे। यहीँ छु के, कति चिच्याउँछ भन्थिन्। सन्तानको मायाले उनी जति कमजोर हुन्थिन्, म उनीभन्दा कैयन गुणा गल्थे। हरेक पटकको फोनमा उनी कम बोल्थिन्, बढी सुकसुकाउँथिन्। अनि म कहिलेकाहीँ जिस्काउँथे, नरौ बुढी नरौ, कोरियाबाट उज्याली बुहारी ल्याइदिउँला, तिमीले उपर खुट्टी लाएर कजाउनु। एकछिन सासै अड्किने जसरी हाँस्थिन्। काले कुइरेनी ल्याइस् भने आँगनमा टेक्न दिन्न, उहीँ घर ज्वाइँ बसेस्। मेरो मुखमा तात्तातो उत्तर हुन्थ्यो, हरिजीसँग हनिमुन आउनु, झलझली बल्ने बुहारी लिएर जानु, परेको बेहोर्ने छोरो छँदैछ। लामो हाँस्थिन् अनि फोन राख्ने बेला फेरि सुकसुकाउँथिन्। छोराछोरीको वियोगमा मन खोलेर आँसु बगाउँछन् र त उनीहरू आमा हुन्छन्। सोच्थे मेरी आमा जस्तो संसारमा कोही छैन। र लगातार 3 दिन देखेपछि ती दिदीले सोधिन्। मैले सबै भने। एकछिन चुकचुकाइन्। अनि घर गए त भयो नि, दुःख पाउन किन बसिरहनु यो ठाउँमा, उनले भनिन्। मैले बाध्यता सुनाए, कोरियाको भिसा नलिएर जान्न। कहिले लाग्छ नि भिसा? हेर है बाबु, यो विदेशको चक्करमा पैसा नफसाउनु। नफसाउनु भन्ने शब्दले एक फेर गोच्यो। साँच्चै विजयले पैसा लिएर पनि मलाई कोरिया पठाएन भने? यसो सम्झियो कि फत्रक्क गल्थे। खुट्टा चिसा हुन्थे, सूर्यले झन झन पोल्थ्यो। मैले बिए पहिलो वर्षको पढाइ लात हानेर कोरिया यात्रा सुरु गरेको थिएँ। कोरिया पनि गइन र जाँच पनि दिइन भने के गर्ने? मुटु जोडले धड्किन्थ्यो। किन फस्नु र, त्यो मान्छे त बुवाको जिग्री साथीको छोरा हो, उसले ठग्यो भने त सिधै बाउलाई समाउने हो नि। मैले ढुक्क हुँदै भने। तैपनि बाबु, पैसाको कुरामा कोही आफ्नो हुन्न। अनुभवले खारिए झैं कुरा गर्थिन्। घरिघरि आइरहने ग्राहकलाई मकै दिँदै पन्छाउँदै गर्थिन्। त्यो एउटा घोगा मकै यता सरे पनि हुन्थ्यो नि भन्ने लाग्थ्यो। न मकै सर्थ्यो न कोही आएर किनिदिन्थे। मसँग पैसा छैन भन्ने भ्यौ दिदीले पाइसकेकी थिइन् क्यार। बेलुकी अँध्यारो हुने बेला एउटा घोगो मकै दिइन्। ल्याऊ, पैसा भयो भने दिनु, नभए पर्दैन। मन भरिएर आयो, के गरौं कसो गरौं भयो। जीवनमा त्यसरी अरूले दयाले दिएको कहिल्यै खाएको थिएन। आफूलाई सडकमा घस्रिँदै हिँड्ने माग्ने जस्तो लाग्यो एक फेर। त्यस्ता माग्ने जसलाई हामी टाढैबाट अन्न वा पैसा दिएर पन्छाउँथ्यौं।
र मैले बुझेँ, मान्छे रहरले माग्दैन, समयको तीखा नग्राले चिथोर्छ र नङ्गे झार पारेर माग्ने बनाउँछ। र ती दिदी एकाएक ठूलो सहारा र छहारी बनिन्। गरिबीको न्यूनतम रेखा भन्दा कैयन धेरै तल फेदीमा रहेकी दिदीले मलाई एउटा मकैमा किनिन्। म सर्वस्व बेचिए। लाग्यो मेरी आमाले पुलपुल्याउँदै मलाई थालमा खाना पस्केकी छन् र म लाडे पल्टिँदै कुपु कुपु खाइरहेको छु। सारङ्गी जस्तो भोको खोस्टो शरीरले आगोमा पोलेका मकैको गन्ध यसरी सोस्यो कि मानौ मकै जीवनकै सर्वाधिक ठूलो लालसा र आसक्ति बनिदियो। खाली गोजीले जीवनमा धेरै पाठ सिकाउँछन् र मलाई गर्व थियो, 2 महिनामा मैले त्यस्ता कैयन धेरै पाठ सिकेको थिएँ। अनि म कहिले कोरिया गइन।
मकै।